म आफू पनि कतिचोटि टुटेको छु होला मेरो यति यति जाबो एउटा लाइफ साइकलमा होइन, कतिचोटि त्यो विक फिल गरेको छु होला, तर मेरो आँखा अगाडि मेरो ड्याड कहिले पनि कमजोर, म कमजोर भएँ भन्नु नै भएन क्या, कहिले गिभअप गर्नु नै भएन होइन। यत्रो सबै हुँदाखेरि यतिका वर्षसम्म निरन्तर यो इन्डस्ट्रीमा होइन उतार चढाव हरेक चिज हुँदाखेरि पनि लागिराख्नु भएको छ, त्यो चाहिँ मैले कहिले पनि देखेको छैन। अनि I am so proud, he is my father and I am his son. अनि कुनै दिन हुम त म मेरो बाबा जस्तै हुँ जस्तो लाग्छ।
ओके, अब हजुरले शोभितजीको कुरा त गरिहाल्नुभयो होइन, अहिले हामी रङ्गीको प्रमोसनमा हिँडिरहेको छौँ। कहीँ कतै शोभितजीको प्रस्तुति भनौँ न यहाँ उपस्थिति नहुँदाखेरि चाहिँ अलिकति के पनि बजारमा हल्ला छ भने रङ्गी फिल्म छोराले बनाउँदाखेरि बाउले सपोर्ट गरेन भन्ने पनि कुरा धेरै आइरहेछ।
हजुर,
यति बेला तपाईँहरूको रिलेसन राम्रै त छ नि?
एकदम एकदम। ड्याड अब उहाँ बसेर टक्क समुद्रको किनारमा टिकटक बनाइराख्नु भएको छ होइन। अनि पुरा हरेक हाम्रो मेरो हरेक कन्टेन्टहरू रङ्गी मुभीबाट कति चिजहरू कतिवटा हाम्रो त्यो न्युजहरू वा अरू कन्टेन्टहरू चाहिँ कतिवटा चिज मैले सेयर गर्न भ्याइरहेको हुँदिनँ कि, अनि मैले ड्याडले सेयर गर्नुभएको देखेर त्यहाँबाट म रिसेयर गरिरहेको छु कि। So he is helping me in every way he can. उहाँ ड्याड आफ्नै मुभी पनि एउटा नयाँ मुभी प्लान पनि गर्दै हुनुहुन्छ, त्यतातिर बिजी पनि हुनुहुन्छ। त अनि अल्सो अब मुभीको यो मुभी मेकिङ त मेरो लागि नयाँ चिज हो नि त, अनि म कति चिज जान्दिनँ यहाँनिर, कति चिज थाहा नै छैन मलाई। अनि त्यो बेलामा चाहिँ म कल गर्छु, सोध्छु यस्तो यस्तो भइरहेछ, म कसरी यसलाई यो चिजलाई कसरी ट्याकल गर्ने, यसलाई कसरी अभोइड गर्ने, यो सबै चिजहरू चाहिँ ड्याडले त्यहाँनिर मलाई यसो गर भन्नुहुन्न, तर यसो यसो गर्न, ए यो यो तरिकामा गर्दाखेरि होला कि भने जस्तो तरिकाले होइन सजेस्ट गरिदिनुहुन्छ। सो त्यसरी he is always there with me यहाँ नहुनु भए पनि।
हजुर, एक्सपिरियन्स कस्तो रह्यो त? हजुरले भन्नुभयो होइन, यो पक्कै पनि एउटा ड्रिम प्रोजेक्ट पनि हो साम्बीको, नयाँ भनौँ न हजुर ल्याउँदै हुनुहुन्छ यसरी नै।
हजुर हजुर
निद्रा कतिको लाग्छ लाग्दैन, अब फिल्म नजिकै छ आउने रिलिज डेट होइन, पछिल्लो समय अलिकति मुभी खासै चलेको पनि छैन बजारमा हेर्दाखेरि चाहिँ रङ्गीले चाहिँ कस्तो व्यापार गर्ला, कस्तो होला, के सोच्नु भएको छ?
हजुर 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 हजुर। मलाई त कस्तो गर्ला भन्दा पनि मेरो लागि त रङ्गी चल्न एकदमै जरुरी पनि छ। फर्स्ट थिङ अब आफै बिइङ अ मेकर होइन, मेरो धेरै चिजहरू लागेका छन् यहाँनिर होइन, इन्क्लुडिङ मनी, अरू अरू चिजहरू पनि। मेरो यत्रो टाइम होइन, हामी वैशाख महिनादेखि यो र म रङ्गी मात्र भनेर होइन एउटा सिँगै वर्ष सकिन लाग्यो। अहिले अब फागुनमा रिलिज गर्दैछु होइन, 11 महिनाको टाइम कम्प्लिटली रङ्गी भनेर त्यो टाइम स्पेन्ड भएको छ, एउटा मेहनत गरेको छौँ। अनि सो रङ्गी चल्न जरुरी छ मेरो लागि चाहिँ एकदमै। अनि अरू के भन्नुभएको थियो अरे, अरू मैले क्वेसन अगाडिपट्टिको पार्ट चाहिँ बिर्सेँ।
निद्रा कतिको लागिरहेको छैन?
ए अँ, निन्द्रा चाहिँ फिटिकै लाग्दैन है मलाई। निन्द्रा नलाग्ने चाहिँ दुईवटा कुरा भयो कि, एउटा रङ्गीको रिलिज नजिक आइरहेछ, अर्को घरमा छोरी छ सानो छ क्या होइन, ठ्याक्क 12-1 बजेसम्म एउटाले सुत्न दिँदैन, त्यस पछाडि अर्को पुरा आफ्नो इमेजिनेसनमा जान थाल्छु, अर्को कुरोले सुत्न दिँदैन, एकदम कम छ निन्द्रा चाहिँ। अनि हल्का आँखा यता यता यस्तो यस्तो पनि हुन थालिसक्यो, अनुहार यस्तो यस्तो झरे जस्तो पनि भइसक्यो होइन। अनि बुढीले मलाई रेडी बनाएर पठाइदिएछ त्यही भएर आज होइन।
लाइटै हाल्नु पर्ने रहेछ।
आफू नआए पनि रेडी बनाएर चाहिँ पठाइदिनु भयो।
हजुर,
र स्ट्रगलको कुराहरू पनि एउटा बाबाले हुन्छ नि छोराछोरीको लागि गर्ने स्ट्रगल पनि मजाले देखाएको छ जस्तो लाग्छ मलाई फिल्ममा होइन। ट्रेलरमा जति हामीले हेऱ्यौँ त्यहाँ पनि झलक आउँछ थोरै। सलोनजीले चाहिँ त्यो एउटा हुन्छ नि एउटा एकदमै बाबाको त्यो कोर स्ट्रगल चाहिँ कसरी फिल गर्नुभयो फिल्ममा?
मैले चाहिँ यसको लागि चाहिँ मैले स्पेसली रङ्गी मुभीमा जुन क्यारेक्टर मैले गरिरहेको छु यसको लागि चाहिँ मैले मेरो आफ्नै ड्याडलाई नै हेरेको हो क्या खास होइन त्यो क्यारेक्टरमा। किनभने अब रङ्गीमा खास हामीले प्रेजेन्ट गर्न खोजेको चाहिँ त्यो साइड अफ ड्याड हो होइन, जुन चाहिँ हाम्रो बाबाहरूले कहिले पनि आफ्नो स्ट्रगल, आफ्नो दुःख कहिले पनि देखाउनु भएन नि त होइन। उहाँहरूको लाइफमा आफ्नो पेनहरू सबै एउटा बोकेर हिँड्नु भएको थियो होला, तर हाम्रो लागि चाहिँ त्यो एउटा स्ट्रङ फिगर हुन्छ नि, बाबा भनेको चाहिँ एउटा बलियो मान्छे होइन, मेरो बाबा जति बलियो कोही पनि छैन भन्ने एउटा फिल हुन्छ नि त होइन, हामीलाई त्यसरी प्रेजेन्ट गर्नुहुन्छ नि त। तर त्यसको पछाडि लुकेको एउटा कमजोर मान्छे पनि त छ होला नि त होइन। अब मलाई पनि अब म जति बढ्दै गएँ मेरो ड्याडको बारेमा कति कुराहरू थाहा हुँदै गयो होइन, अनि त्यो सबै देख्दाखेरि चाहिँ कसरी गर्नुभयो होला जस्तो पनि लाग्थ्यो क्या। अनि मैले चाहिँ अब मुभीमा त्यही चिज नै देखाउन खोजेको छु होइन, एउटा बाबा म मेरो ड्याडकै चिजहरू चाहिँ त्यो हेरेर सायद यस्तै हुन्छ होला भनेर एउटा गेस गरेर, प्लस म आफू पनि एउटा बाबा बनेँ होइन। त्यो बने पछाडि चाहिँ अब एउटा छोरीसँगको सम्बन्धको लागि मेरो ड्याड र मेरो बहिनीको रिलेसन त म हेर्थेँ नै होइन, सँगसँगै मेरो आफ्नै छोरीसँग पनि म कसरी कनेक्ट भइरहेको छु, मैले कस्तो फिल गरिरहेको छु, त्यही छोरी यत्रो भयो भने चाहिँ होइन अनि मलाई के हुन्छ होला, त्यही फिलहरूलाई इन्हान्स गरेर चाहिँ त्यसरी क्यारेक्टराइज गरेँ मैले, क्यारेक्टराइजेसन चाहिँ त्यसरी गरेँ मुभीलाई।
अनि त्यही नै प्रेजेन्ट गर्ने प्रयास चाहिँ गरेको छ।
अब आफ्नो बाबाको कुरा गरिहाल्नुभयो शोभित बस्नेतजीको होइन, उहाँ एकदम स्ट्रङ मान्छे नै हो, कहिलेकाहीँ कडा कडा स्ट्याटसहरू पनि आइरहेको छ होइन, नेपाली फिल्म क्षेत्रलाई माया पनि गर्नुहुन्छ उहाँले धेरै नै।
हजुर हजुर हजुर, एकदम धेरै। हजुर,
तपाईँले त्यो फेज ड्याडीलाई शोभित बस्नेतलाई त्यो फेज कहिले देख्नुभयो उहाँ एकदम कमजोर भएर आँखाबाट आँसु नै झारेको या त अब म सक्दिनँ भनेर गिभअप गरेको त्यो फेजहरू तपाईँले एज अ सन देख्नुभयो कि भएन?
मैले आजसम्म देखेको छैन त्यो चाहिँ होइन। अब मैले जसरी अब ड्याडको बारेमा कस्तो हुन्छ भने मलाई चाहिँ अब हामी एउटै इन्डस्ट्रीमा भयो नि त, अनि मलाई कति चिजहरू बाहिरबाट पनि थाहा हुन्छ नि त, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो त्यो एउटा समयमा, यस्तो यस्तो चिजहरू कसरी गर्नुभयो होला, त्यो सबै बाहिरबाट सुन्थेँ होइन। त्यो देख्दाखेरि चाहिँ कसरी सक्नुभयो होला, किनभने
एकदम रमाइलो भइरहेछ। अहिले हामी अब प्रमोसन्सको पनि एन्डतिर पुगिसक्यौँ, मिडिया इन्टरेक्सनहरू पनि भइरहेको छ बेला बेलामा। अनि आज झन् यति धेरै मिडिया पोर्टल्सहरू हुनुहुन्छ। Thank you so much for coming first of all त। अनि रमाइलो भइरहेछ क्वेसन्सहरू सोद्धाखेरि, फिल्मको बारेमा, आफ्नो लाइफको बारेमा पनि कुरा गर्नु पाइरहेको छ, रमाइलो भइरहेछ ओभरअल चाहिँ।
इन्टरभ्यू गर्दाखेरि के कुरा चाहिँ गर्दाखेरि रमाइलो हुँदो रहेछ, लाइक प्रमोसनको टाइममा चाहिँ के के कुराले चाहिँ एकदम रमाइलो दिँदो रहेछ?
हजुर, इन्टरभ्यूमा जाँदाखेरि गेम खेलेर जब मैले प्राइज जित्छु नि, त्यो वाला पार्ट एकदम रमाइलो हुने रहेछ।
जब हार्छु नि त्यो बेलामा चाहिँ अनि ठ्याक्क ओरिजिनल नम्रता निस्किँदो रहेछ।
तर रमाइलो चाहिँ रमाइलो हुन्छ।
सलोनजी आज खोइ त्यो प्रोड्युसर साहब गायब हुनुभयो त।
उहाँ चाहिँ आज अलिकति बिजी बिजी हुनुभयो, उहाँ आउन चाहिँ आउँदै हुनुहुन्छ, तर अलिकति अरू अरू नै कामहरूमा पनि अलिकति बिजी हुनुहुन्छ उहाँ।
हजुर।
प्लस अब घरमा एकजना सानो छोरी पनि छ नि त, त्यसले पनि अलिकति अकुपाइड नै भइन्छ। अनि उहाँ जे होस् आफ्नो साइडबाट आफ्नो तरिकाले जुन हाम्रो अब चाँडै नै अरू अरू चिजहरूको लागि प्लान गर्दैछौँ त्यतैतिर अलिकति व्यस्त हुनुहुन्छ आज चाहिँ।
र अर्को व्यस्तता त मैले आयुषी ढकालजीको पनि देखिरहेको छु, ब्याक टु ब्याक फिल्महरू भ्याइ नभ्याइ होइन, कतिको रमाइलो लागिरहेछ यो जिन्दगी?
धेरै रमाइलो लागिरहेछ मलाई एकदम।
हजुर हजुर,
मम्मीको दुनियाँबाट निस्केर रङ्गीन दुनियाँमा आउनु भएको छ।
अब बाबाको दुनियाँमा होला।
अब बाबाको दुनियाँ, मम्मीको दुनियाँ छोडेर अब बाबाको दुनियाँ। कस्तो हुनेवाला छ बाबाको दुनियाँ?
अब खै
फिल्ममा थाहा हुन्छ, थाहा हुन्छ।
फिल्ममा थाहा हुन्छ होला।
तपाईँहरू दुईजनालाई चाहिँ साँच्चीकै बाबा छोरी भनेर कतिको अहिले दर्शकहरू या त हेर्ने जो भ्युवर्सहरू झुकिराख्नु भएको छ कि छैन? आयुषी नै छोरी हो भनेर चाहिँ कतिको झुकिनु भएको छ?
बाबा छोरी ए
छोरी, ठुली छोरी आयुषी, कान्छी सान्विका भनेर।
I hope त्यो होस् पनि होइन। अब अडियन्सले अब त्यसरी त भनिसक्नु भएको छैन, तर मैले आफूले पर्सनल्ली चाहिँ त्यो चाहिँ फिल गर्न चाहिँ थालेँ कि अब जब आयुषीलाई भेटेर अनि सिधै हामी सुटमा अब फ्लोरमा गयौँ होइन, गएदेखि त्यो डे वानदेखि नै उसलाई मैले अब छोरी नै भनिरहेँ, छोरी त्यो अब क्यारेक्टर पनि त्यही नै थियो होइन, उसले पनि मलाई बाबा नै भन्ने। त्यो गर्दाखेरि आज अहिलेको यो टाइममा आइपुग्दाखेरि चाहिँ आयुषी चाहिँ मलाई छोरी जस्तै लाग्न थालिसक्यो कि त्यो।
हजुर।
अनि त्यो चाहिँ भइसकेको छ, अरूले यो चिज भन्नु होला नभन्नु होला, तर मेरो लागि त आयुषी छोरी नै भइसक्यो।
आयुषीको लागि चाहिँ रङ्गी भनेको चाहिँ के हो आयुषी?
फादर एन्ड डटर स्टोरी एकदम राम्रो स्टोरी छ यसमा। रङ्गीमा फादर डटरको स्टोरी छ, यस्तो राम्रो स्टोरी छ त्यो मलाई एकदम मनपर्छ।
यही फिल्मबाट दुईटा मम्मी पाउनुभयो।
ट्रिक क्वेसन थियो, ट्रिक क्वेसन।
यही फिल्म त्यही त, दुईटा मम्मी पाउनुभयो, मल्लिका महत र नम्रता श्रेष्ठ।
हुन पनि सक्छ,
कुन चाहिँ मम्मी बेस्ट हो आयुषी?
फागुन 2 गते हेर्नुपर्छ।
हुन पनि सक्छ।
फागुन 2 गते।
फागुन 2 गते।
यता डिरेक्टर साहबलाई नि सोधौँ न, सुरेश दाई, कस्तो भइरहेछ यो रङ्गीको रङ्गीन दुनियाँ?
त्यसो भयो, त्यसो भयो।
अब अहिलेसम्म जे अघि नम्रताजीले नै भन्नुभयो होइन, जस्तो हामी प्रमोसनको अहिले अब लगभग लगभग इनमा आइसकेका छौँ। अहिलेसम्म चाहिँ बजार तातेकै छ जस्तो त लाग्छ। अब हामीलाई मात्र लाग्यो कि रियलमा त चाहिँ मलाई थाहा छैन।
कस्तो नि हाम्रो चाहिँ फिड पुरा भरिएछ क्या रङ्गीले हो नि होइन। अब अडियन्ससम्म चाहिँ कतिको पुगेको छ, हुन त यत्तिकै तपाईँहरू सबैजनाले यसरी सपोर्ट गरिदिनु भएको छ, सायद अडियन्ससम्म हामीले जुन अडियन्ससम्म पुग्न हाम्रो प्रयास छ त्यसलाई चाहिँ तपाईँहरूले हामीलाई धेरै एउटा ब्रिजको काम गरिदिनु भएको छ जस्तो चाहिँ लाग्छ। अब अडियन्सले, दर्शकहरूले हलमा एउटा उपस्थिति जनाइदिनुहुन्छ होला भन्ने आश चाहिँ छ है।
ओके ओके।
त्यो।
नम्रताजीको त फर्स्ट फिल्म होइन रङ्गी, अनि फर्स्ट फिल्ममै अब मम्मीको रोल गर्दा कतिजना हिरोइनहरूले चाहिँ अलिकति होइन फर्स्टमै मम्मी त नबनौँ होला भन्ने टाइपको पनि त आउँछ के, तपाईँलाई चाहिँ त्यस्तो कहीँ डाउटफुल लागेन अगाडि, जस्तै फर्स्ट फिल्म त्यही माथि मम्मी भएर आउनुपर्ने भन्ने कतै तपाईँले आफैले आफूलाई?
हजुर हजुर। होइन, एक त तपाईँले राम्रो क्वेसन सोध्नु भएन, किनकि मम्मी हो अथवा होइन भनेर चाहिँ ट्रेलरमा खुलाइएको छैन, त्यो अझै पनि एउटा सरप्राइज नै छ। तर अफकोर्स एउटा गार्डियन, मम्मी भए पनि नभए पनि एउटा गार्डियनको रूपमा चाहिँ मलाई देखाइएको छ र त्यो रोलको लागि चाहिँ आम भेरी ह्याप्पी। मलाई त्यो मान्छेहरूले के अज्युम गर्नु होला भन्नुभन्दा पनि it's purely art के। त्यो यो मुभी चाहिँ हाम्रो सिनेमेटोग्राफीको हिसाबले पनि, क्यारेक्टरको हिसाबले, स्टोरी लाइनको हिसाबले it's purely art based. अनि त्यसमा चाहिँ एउटा क्यारेक्टर मैले मम्मी भए पनि नभए पनि जुन एज ग्रुपको काम गरे पनि एउटा क्यारेक्टरको रूपमा हेर्दाखेरि चाहिँ मलाई त्यस्तो रिग्रेट्सहरू नगरेको भए हुन्थ्यो भन्ने चाहिँ के पनि छैन।
छैन तपाईँलाई मम्मी नै इनकेस हुनुभएको थियो भने पनि तपाईँ एक्सेप्ट गर्नुहुन्थ्यो?
अब त्यो म भन्दिनँ, त्यो भन्नु मिल्दैन, त्यो भन्यो सबै खुल्लिन्छ।
होइन, यसमा कस्तो छ भने यो मेरो रियल लाइफमा पनि धेरै यो स्टोरीहरू रिलेट छ होइन। मेरो दुईवटा मम्मी हो है।
ए ओके,
ए ओके,
अनि
बाँकी बुझ्नु न अब।
अरू चिजहरू
एउटा जन्म दिने एउटा कर्म दिने भन्न खोज्नु भएको होला उहाँले कि के हो?
कि दुइटै?
होइन, तपाईँले भनेको क्वेसनको एन्सर पनि त्यसमा छ, लुकेको छ, मैले भनिदिइहालेँ। अब हजुर
त धेरै कथा भन्नेतिर लाग्ला है
त्यही त
तपाईँ। हेत्तेरिका, यो जान्दै जानिनँ क्या मैले गर्नलाई।
10 वर्षदेखि त भनेर बानी होला होइन, त्यो नजानी रहेछ।
ओ भन्नै आउँदैन क्या, नभन्नुस्।
नभन्नुहोस् गर्नु न। तर अफकोर्स करियर वाइज त सोचिन्छ, भोलि पर्सि आफूले सँगै काम गरेको मान्छेसँग यतिकै सहज हुन्छ कि हुँदैन, भोलि पर्सि कस्तो कस्तो मान्छेहरूलाई चाहिँ भेटिन्छ त इन्डस्ट्रीमा भन्ने कुराहरूले अलिकति गाह्रो त भइहाल्छ। तर उहाँहरू चाहिँ मेरो मेन्टोर पनि हो कि अबको सेकेन्ड फिल्मदेखि चाहिँ म सलोनलाई नै सोध्नेवाला छु, सलोनलाई सुरेश दाहरूलाई नै सोध्नेवाला छु, धेरै एक्सपिरियन्स पनि हुनुहुन्छ नि त।
तर हामीलाई नम्रतासँग काम गर्दाखेरि चाहिँ सेटमा काम गर्दाखेरि चाहिँ एउटा अलिकति मोमेन्टहरू भन्छु होइन। हाम्रो सेटमा दुईजना बाल कलाकार थियो कि, हाम्रो सेटमा एकजना मात्र होइन, एकजना आयुषी भइहाल्यो, अर्को नम्रता श्रेष्ठ।
हजुर। ए
उहाँ एजमा अथवा ऊ मिस नेपाल टाइटल लिइसक्नु भएको छ होइन, त्यो पनि, तर आयुषी नै बराबर हो, दुईजना एउटा बराबर हो।
दुईजना एउटै हो
बच्चै होइन?
बच्चा, एकदमै एकदमै। त्यो अझ कस्तो भने एकदम आयुषी त अझ अलिकति साइलेन्ट बच्चा,
चञ्चले मेच्योर
अस्ति नै भनिसक्नुभयो सलोनजीले, सानविका त अझ अलिक ठुलो भयो होला, त्योभन्दा सानो बच्चा।
त्यो एकदमै क्वेसन सोधिरहने बच्चा हुन्छ नि होइन, जतिखेर त्यो चाहिँ नम्रता चाहिँ त्यो बच्चा हो क्या।
कस्तो क्वेसन सोध्ने चाहिँ, कस्तो क्वेसन सोध्ने सेटमा?
हजुर
क्युरियोसिटी, आउट अफ क्युरियोसिटी हो कि?
हजुर नम्रता चाहिँ होइन she is excited about everything कि होइन। उसलाई क्यामेराको कुरा होला वा किचनको कुरा होला, मुभीको कुरा, मुभी इन्डस्ट्रीका कुरा, एकदमै के she is always very curious के। अनि कहिले कुन कुरा भने नि, जबबाट नम्रता र म अलि राम्रोसँग अब होइन एउटा प्रोफेसनल बाउन्ड्री नागेर जब अलिकति हामी मिल्न थाल्यौँ होइन, अब साथी नै भइयो नि त होइन, त्यहाँदेखि आजसम्म नम्रताको क्वेसन सकिया छैन।
साथी भयो।
अझ पनि मलाई थाहा छ, आज पनि हामी घर जाने बेलामा she will ask me at least 10 questions होइन। अनि म अब जे भए पनि म सकेको आन्सर गर्छु, कति मलाई थाहा छैन पनि भन्छु होइन।
भनेपछि एउटा बच्चाको जस्तै क्युरियोसिटी चलिरहेको रहेछ तपाईँको मनमा।
एकदमै।
र तपाईँलाई त अर्को टेन्सन पनि भयो क्या यो प्रमोसन गर्ने बेलामा होइन?
कतिवटा टेन्सन दिएको।
कुन इभेन्टमा मैले देखिरहेको थिएँ तपाईँलाई करिश्माजी भनेर देखिरहेको, अर्को टेन्सन भएको देखिरहेको थिएँ मैले।
मैले नि हेरेको थिएँ त्यो।
अब त्यो भन्दा नि सलोनजीलाई अर्को
हजुर,
मम्मीको प्रोग्राममा।
टेन्सन होला, के अरे म के अरे करिश्मासँग जोडी राम्रो देखिया कि नम्रतासँग भनेर पनि टिकटकतिर आइराख्दो रहेछ।
भने
खासमा मेरो र करिश्माको जोडी चाहिँ राम्रो देखिने हो।
त्यो आउन बाँकी भएर पनि हुनसक्छ त्यहाँनिर। मलाई त ऊ करिश्मा र नम्रता जब सँगै हुन्छ मलाई चाहिँ बरु थर्ड will बनाइदिन्छ क्या उनीहरूले होइन।
ए
दुईजनाको कन्भर्सेसन सकिँदैन तर मलाई आनन्द पनि हुन्छ होइन, आफ्नै जोनमा
नम्रताजी तर स्मार्ट हो कि प्रोड्युसरसँग डाइरेक्ट होइन नजिक हुने, बा पेमेन्ट बढिहाल्छ कि के थाहा।
अफकोर्स नि, त्यसकै लागि त हो नि, बुढीलाई साथी बनाएको बनिसकेको छ।
दुई चारवटा डिल बनिसकेको छ नि त्यहाँनिर, नभनौँ अहिले होइन।
ओके, केही छ अरूको?
सलोनजी, मैले हजुरलाई सोध्न चाहेँ है, सधैँ हुन्छ नि भनिन्छ आमाले मात्रै माया देखाउन सक्छ भने बुवालाई देखाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ बुवाले चाहिँ देखाउन?
हजुर, बुवाको माया चाहिँ महसुस गर्नुपर्ने माया हुँदो रहेछ। आमाको माया त देखिन्छ नै होइन, त्यो त छताछुल्लै देखिन्छ क्या होइन, जताततै हरेक हरेक शब्द शब्दमा देखिन्छ नि। बुवाको चाहिँ माया कस्तो हुँदो रहेछ भने अलि रुखो हिसाबमा होइन, अलिक कडा हिसाबमा आउने होइन, तर त्यसको पछाडि चाहिँ एकदमै त्यो अर्थहरू धेरै गहिरो अर्थ भएको कुराहरू त्यो खालको हुँदो रहेछ। अलिकति फरक चाहिँ त्यस्तो पाएँ मैले। म आफै बाबा भन्दाखेरि पनि अब अझै ठुलो भए पछाडि त्यस्तो हुन्छ होला जस्तो लाग्छ। म कति टाइम चाहिँ सानविका ठुलो भएपछि आयुषी जस्तै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि आयुषी यस्तो छ भने उसले उसको आफ्नो बाबालाई कस्तो गर्छ होला जस्तो पनि लाग्छ होइन। अनि त्यसरी पनि रिलेट पनि गर्छु। अनि त्यही बाबाको माया चाहिँ अलिक फरक चाहिँ फरक नै हुँदो रहेछ जस।
यो मैले अर्को क्वेसन पनि सोधिहालेँ है, हजुरले अर्को हिरोइन चाहिँ लुकाइराख्नु भएको हो?
हजुर,
अब त देखिसक्यो।
ए, अब त के लुकाउनु, अब त के बाँकी नै छैन।
प्रमोसनमा हिँडिराख्नु भएको छैन नि त।
ए होइन होइन, ऊ त अहिले सुटमा पनि छ नि त, ऊ त हाम्रो के
तपाईँहरूले लुकाउन लुकाउँदै फुस्काएको हो नि त मल्लिकाजीलाई। म त होइन, म त लुकाउन खोज्दा खोज्दै गीत मार्फत।
खानै
होइन होइन, हामीले सुरुबाट नै कस्तो हो भने त्यो सङ चाहिँ कस्तो थियो भने एउटा भ्यालेन्टाइन्स सङ थियो, अनि हाम्रो त मुभी पनि भ्यालेन्टाइन्स डेको लागि थियो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ भ्यालेन्टाइन्सको नजिक नै त्यो गीत आउँदाखेरि चाहिँ अझ अर्थपूर्ण हुन्छ भन्ने सोचले पनि हामीले अहिले रिलिज गरेको हो। प्लान त पहिल्यैदेखि नै थियो जस यो सङ चाहिँ यो टाइममा चाहिन्छ भनेर।
फिल्म करियर, मैले एउटा क्वेसन लास्ट है, फिल्म करियरमा चाहिँ 6 वर्षदेखि अहिलेसम्मको यो लामो यात्रामा चाहिँ के भोग्नु भयो र कस्तो कस्तो मान्छेहरू देख्नुभयो हजुर?
जस एउटा अहिलेसम्मको करियरमा आइपुग्दाखेरि चाहिँ एउटा गर्व, म आफूले आफूमाथि एउटा गर्व गर्ने माहौल चाहिँ भइसकेको छ होइन। मैले अब धेरै नै सिनियर मान्छेहरूसँग काम गर्ने मौका पाएँ होइन। म सँगसँगैको कलिगहरूले पनि नदेखेको कलाकारहरूसँग पनि मैले एउटा स्क्रिन सेयर गरेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ I will always be very proud कि म नेपाली मुभी इन्डस्ट्रीमा काम गरेँ। मैले 6 वर्षदेखि आजसम्म मैले नेपाली मुभी मात्र गरेको छु र यो बाहेक अरू मलाई गर्न खासै अहिलेसम्म जरुरी त्यसरी भइसकेको पनि छैन होइन। नेपाली मुभी इन्डस्ट्रीले मलाई जहिले नि एक तरिकाले एउटा आफ्नो बनाएर राखेको छ, मैले नै आफ्नै सोचेको छु। अडियन्सले जहिले एउटा माया दिनुभएको छ, so I am always proud of what I am doing.
Okay, होइन, माया धेरै नै पाइराख्नु भएको छ रङ्गीको लागि पनि, अनि त्यसपछि अझ बढी माया मिलोस् रिलिज पछि।
अहिले त कस्तो सपोर्ट पनि गरिदिइराख्नु भएको छ, जताततैबाट विशेषहरू पनि आइरहेको छ होइन, त्यसले चाहिँ क्या खुसी लागिरहेको छ।
अहिले इन्डस्ट्रीबाट धेरै सपोर्ट मिलिरहेछ जस्तो लाग्छ हरेक कलाकारहरूबाट। यस्तै माया सपोर्ट भोलि दर्शकबाट पनि मिल्ने अपेक्षा गर्दै तपाईँहरू सम्पूर्ण टिमलाई धेरै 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 शुभकामना छ। Thank you so much.